हामीलाई जीबी राई चाहिएको हो, उनको लोकेसन होइन भन्दै विश्वप्रकाश शर्माको गर्जन। गृहमन्त्री रवि लामिछानेको नियत जीबी राई पक्रिने भन्दा पनि भगाउनेतर्फ देखिएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आरोप। नटेर्ने मन्त्री फेर्न फेर्न नसके बालुवाटारबाट डेरा सर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको सुझाव। अति भयो प्रधानमन्त्रीज्यू, ससम्मान साथ सरकार छाड्नुस् भन्दै राप्रपा सांसद रोशन कार्कीको आग्रह। गमलामा बिरुवा रोपेर होइन, चुरे संरक्षणका लागि इलामदेखि कञ्चनपुरसम्म वृक्षारोपण गरौं भन्दै प्रधानमन्त्रीलाई नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको आग्रह। 2084मा कांग्रेसलाई बहुमत ल्याउने पार्टी बनाउन सकिने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टमबाट बिलौना गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। घण्टा घरको घडी मर्मत गराउन रासोपाका सांसद असीम शाहले गराए सरकारको ध्यान आकर्षण। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको अत्याचारले सीमा नाग्दा पनि सरकार लम्पसार परेको नेकपा एमालेका सांसद किरण कुमार शाहको गम्भीर आरोप। 7000 बढी छाउगोठ भत्काए पनि कुरीति अझै चलिरहेको छ। जनचेतना फैलाउने अभियान सञ्चालन गर्न नेपाली कांग्रेसकी सांसद आर्जु राणा देउवाको आग्रह। बाढी पहिरो पीडितलाई राहत दिन सांसद जुली कुमारी महतोको माग। लिखित सहमति नभएसम्म आन्दोलन जारी राख्ने संसद सचिवालयका कर्मचारीहरूको चेतावनी। प्रदर्शन जारी। संसदका कर्मचारीको माग वार्ताबाट छिटो समाधान गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गणतन्त्रमा नागरिकको दिन दहाडै हत्या गर्न पाइँदैन। तितुङको परिवारलाई क्षतिपूर्ति दिएर दोषीमाथि कारबाही गर्न नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको माग। पैसा कमाउनका लागि मात्रै राजनीति गर्ने हो भन्ने सोचले विकृति बढाएको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको धारणा। आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जसपा नेपालले लुम्बिनी सरकारलाई दिएको समर्थन फिर्ता लियो। जसपा भने सरकारमा यथावत। बाजुरामा आयोडिन युक्त नुनको अभाव। पर्वतको सालिजाका किसानले तरकारी बेचेर एक वर्षमा 5 करोड रुपैयाँ भन्दा बढी आम्दानी गरे। 625 किलो गाँजा सहित सिन्धुलीबाट एकजना पक्राउ। जाजरकोटमा मध्यराती माछा मार्न गएका शिक्षक सहित 7 जनालाई बाढीले बगायो। नदीहरू सफाई गर्दै काठमाडौँ महानगरपालिका। एकै दिन तोलामा 700 रुपैयाँले घट्यो सुनको मूल्य। र गाजामा खाना र पानीको अभावका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 9 गते आइतबार, सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। हामीलाई जीबी राई चाहिएको हो, उनको लोकेसन होइन भन्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको गर्जन प्रसङ्गबाट। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा फरार जीबी राईलाई पक्राउ गर्न भन्दा पनि भगाउने नियत राखेको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा महामन्त्री शर्माले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्नुभन्दा भगाउने नियत राखेको बताउनु भएको छ। देशलाई जीबी राईको लोकेसन नभई जीबी राई चाहिएको शर्माको भनाइरहेको छ। यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर द्विपक्षीय वार्ता हुने हो। गृहमन्त्रीले लोकेसन पत्ता लागेको भनेको 4 दिन भयो। प्रतिपक्षमा हुँदा उहाँले जीबी राईलाई सरकारले पक्रिन चाहेन, पक्रिन चाहेको भए यतिको समय किन लाग्छ भन्नुभएको थियो। लोकेसन पत्ता लाग्दा पनि पक्रिन 4 दिन किन लाग्यो उहाँले प्रश्न गर्नुभएको छ। मलेसियामा सुपर्दर्गी सन्धि नभएकाले जीबी राईलाई ल्याउन कठिनाई भए पनि असम्भव नभएको शर्माको भनाइ रहेको छ। मलेसियाबाट कुनै पनि अपराधीलाई पक्राउ गरेर ल्याउन सुपर्दर्गी सन्धि नचाहिने महामन्त्री शर्माको दाबी रहेको छ। नैतिकताको प्रश्नले तत्कालीन अर्थमन्त्री रामशरण महत र जनार्दन शर्मालाई छोए पनि रवि लामिछानेलाई नछोएको उहाँले बताउनु भएको छ। आफूमाथि लागेका आरोपबारे संसदीय छानबिन समिति बन्दा महत र शर्माले पदबाट राजीनामा दिए पनि गृहमन्त्री लामिछानेले पदमै आसीन भएको प्रसङ्ग उठाउँदै शर्माले नैतिकताको प्रश्न उठाउनु भएको थियो। सूर्य दर्शन सहकारीका पीडितहरूलाई सर्वोच्च अदालतको प्रवेशमा लगाइएको रोकबारे पनि शर्माले गृहमन्त्रीको नियतमाथि प्रश्न उठाउनु भएको छ।
गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगीबारे अनुसन्धान गरिरहेका प्रहरीको सरुवा भएको भन्दै शर्माले आपत्ति जनाउनु भएको छ। गृहमन्त्री रवि लामिछानेको अनुसन्धान गरिरहेका प्रहरीको सरुवा नभई बढुवा हुने भन्दै दिएको अभिव्यक्ति झुटो ठहर भएको उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नटेर्ने मन्त्रीहरू फेर्नको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिनुभएको छ। यदि नटेर्ने मन्त्रीहरू फेर्न नसक्ने हो भने प्रधानमन्त्री स्वयंले बालुवाटारबाट डेरा सर्न पनि उहाँले सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै थापाले यस्तो बताउनु भएको हो। सांसद थापाले यही विषयलाई लिएर स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्री दाहाललाई भेटेको पनि स्मरण गराउनु भएको छ। स्थानीय सरकारका प्रमुखहरूले अनुदान 100% नै चाहिन्छ भनेर कुरा राख्दा प्रधानमन्त्री दाहालले आफूले त मन गरेको तर मन्त्रीले मानेनन् भनेको कुरा उल्लेख गर्दै थापाले नटेर्ने मन्त्रीहरू फेर्नको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिनुभएको हो। राप्रपा सांसद रोशन कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक उथल पुथल गर्छु भने पनि केही नगरेको भन्दै समसमान सरकार छाड्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा शून्य समयमा कार्कीले जताततै आन्दोलन र निराशा भए पनि प्रधानमन्त्रीले केही गर्न नसकेकाले सरकार छाड्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले रोस्टमबाट उथल पुथल मचाउँछु भन्नुभएको छ। धेरै उथल पुथल नमचाउनुस्, चारैतिर आन्दोलन छ, कतै केही छैन, सहयोगी बाहिर छन्, उनीहरूको परिवार दायित्व होलान्। उहाँले भन्नुभयो, गेटमा कसैले आत्महत्या गर्छन्, कोही जलेर मर्छन्, अब त अति भयो, यो उथल पुथल नमचाउनुस्, यो सरकार चलाउन सक्नु हुँदैन भने ससम्मान बिदा लिनुस् भन्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले चुरे संरक्षणका निम्ति विशेष योजना ल्याउन सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक बैठकमा समय लिएर बोल्नुभएका सांसद पौडेलले चुरेको संरक्षणका लागि बृहत वृक्षारोपण अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। दिवसको अवसरमा गमलामा बिरुवा रोपेर चुरेको संरक्षण नहुने भन्दै नेता पौडेलले सरकारले बृहत वृक्षारोपणको अभियान नै सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। नेता पौडेलले सरकारले चुरे संरक्षणको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयले यसलाई विशेष ढंगबाट अगाडि बढाउन जरुरी रहेको उहाँको भनाई रहेको छ। जिम्मेवारी लिएर बसेकाहरू गम्भीर नभइदिँदा चुरे दोहनको चपेटामा परेको उहाँले दावी गर्नुभएको छ। चुरे संरक्षणका निम्ति माइती घरमा आन्दोलन गरिरहेकाहरूको आवाज सुनिदिन समेत सरकारसँग आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालको निर्वाचनमा एकल बहुमत ल्याउने गरी पार्टी बनाउन सकिने बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा थापाले एक ढिक्का बनाएर कांग्रेसलाई अगाडि बढाउन सके आगामी निर्वाचनमा एकल बहुमत सहितको पार्टी बनाउन सकिने बताउनु भएको हो। उहाँले कांग्रेसलाई 5 वर्ष ढुक्कले सरकार चलाउने पार्टी बनाउन सकिने बताउनु भएको छ। नेपालले अहिले अपनाएको निर्वाचन प्रणालीबाटै 2048 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठूलो मात्र होइन, 5 वर्ष आफ्नो तागतको आधारमा एकल सरकार चलाउन सक्ने पार्टीका रूपमा कांग्रेसलाई बनाउन सकिने महामन्त्री थापाको भनाई रहेको छ। महामन्त्री थापाले कांग्रेसले सरकारमा नरहेर पनि जनताको सेवामा निरन्तर लाग्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टमबाटै बिलौना गरेको टिप्पणी गर्नुभएको छ। सांसदसँग प्रधानमन्त्रीको प्रश्न उत्तरका क्रममा प्रधानमन्त्री प्रचण्डले सरकारका मन्त्री, शीर्ष नेता तथा सांसदहरू अनुपस्थित भएको भन्दै उक्त विषय गम्भीर भएको बताउनु भएको हो। सोही विषयमा सांसद केसीले रोस्टमबाट प्रधानमन्त्रीले बिलौना गरेको बताउनु भएको छ। प्रधानमन्त्रीले उठाएको यो विषय गम्भीर रहेको केसीको भनाई रहेको छ। आफ्नो सहयोगीहरू पनि अनुपस्थित रहेकाले कस्ता सहयात्रीको साथमा हुनुहुन्छ भन्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले घण्टाघरको घडी मर्मत गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद शाहले घण्टाघरको मर्मत गर्न ध्यानाकर्षण गराउनु भएको हो। उहाँले काठमाडौँको चिनारीसँगै ऐतिहासिक महत्व बोकेको घण्टाघरमा रङरोहन गरेर मात्र नपुग्ने बताउँदै घडी समेत चलाउनु आवश्यक रहेको बताउनु भएको छ। सांसद शाहले घण्टाघरमा मर्मत गर्नुपर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो कि पुरातत्व विभागको हो भनेर प्रश्न समेत गर्नु भएको छ। नेकपा एमालेका सांसद किरण कुमार शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतको आदेशलाई लत्याएर कवाडी व्यवसायीमाथि अत्याचार गरेको आरोप लगाउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै संसदको महिला बालबालिका तथा सामाजिक समितिका सभापति समेत रहनुभएका सांसद शाहले बालेनको अत्याचारमा सरकार लम्पसार परेको टिप्पणी गर्नुभएको हो। कवाडी व्यवसायीमाथि महानगरको अत्याचारले सीमा नाग्यो। मेयर बालेनले अदालतको आदेशलाई पालना गरेनन्, उल्टै लत्याए। यसो हुँदा पनि सरकार उनीसँग लम्पसार पर्यो भन्दै उहाँले आरोप लगाउनु भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसकी सांसद आर्जु राणा देउवाले 7545वटा छाउगोठ भत्काए पनि यो कुरीति अझै चलिरहेकाले जनचेतना फैलाउने अभियान सञ्चालन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उहाँले 2075 सालदेखि 2078 सालसम्म 7545वटा छाउगोठ भत्काइएको बताउनु भएको छ। नेकपा एमालेकी सांसद तथा पूर्व मन्त्री जुली कुमारी महतोले संघीय संसद सचिवालयका आन्दोलनरत कर्मचारीहरूको माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद महतोले आन्दोलनरत कर्मचारीको जायज माग पूरा गराउनको लागि सभामुख मार्फत सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले अहिले वर्षायामको सुरुवात भएको र देशमा अधिकांश ठाउँहरूमा बाढी तथा पहिरोले मानवीय तथा भौतिक क्षति पुर्याएको उल्लेख गर्दै पीडितहरूलाई तत्काल राहतको व्यवस्था गर्न माग गर्नुभएको हो। तलब, अतिरिक्त भत्ता लगायत सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीले आन्दोलन जारी राखेका छन्। सरकार आफूहरूको मागप्रति गम्भीर नभएको भन्दै उनीहरूले आइतबार संसद भवन नयाँ बानेश्वरमा प्लेकार्ड सहित शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। आफ्ना मागका बारेमा छलफल भए पनि लिखित सहमति नभएसम्म आन्दोलन जारी रहने उहाँहरूको माग रहेको छ। संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065लाई अध्यावधित गरी अनुसूची 12लाई समयानुकूल परिमार्जन गर्नुपर्ने, अतिरिक्त समयमा काम लगाए बापतको अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने लगायत माग राख्दै कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। कर्मचारीहरूको निरन्तरको आन्दोलनपछि आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूबीच छलफल भएको थियो। छलफलपछि कर्मचारीको मागबारे सहजीकरण गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरिएको थियो। समितिमा संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे र अर्थ सचिव मधुकुमार मरासिनी रहेका छन्। समितिले 1-2 दिन भित्रै कर्मचारीसँग छलफल गरेर निष्कर्ष निकाल्ने कानुन मन्त्री गिरीले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय संसद सचिवालयका कर्मचारीको माग वार्ताबाट समाधान गर्नुपर्ने बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले संघीय संसद सचिवालयका कर्मचारीको माग वार्ताबाट अविलम्ब सकारात्मक निष्कर्ष साथ समाधान गर्नुपर्ने बताउनु भएको छ। संघीय संसद सचिवालयका कर्मचारी केही दिन यता सेवा सुविधाको माग सहित आन्दोलनमा रहेका छन्। उनीहरूले 11 बुँदे माग समेत राखेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले असार 7 गते पर्सा राष्ट्रिय निकुञ्जका कर्मचारीले चलाएको गोली लागेर निधन भएका सुखबहादुर तिङतुङको परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गर्नुभएको छ। आज आइतबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद बर्तौलाले यो घटनामा संलग्न निकुञ्जका कर्मचारी र सुरक्षाकर्मीमाथि कारबाही गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले दोषी देखिएका माथि कानुन बमोजिम कारबाही गर्दै मृतकका आफन्तलाई उचित क्षतिपूर्ति दिन माग गर्नुभएको हो। निकुञ्जमा सुरक्षार्थ तैनात नेपाली सेनाले गोली चलाउँदा हेटौडाका शुक्रबहादुर तिन्तुङको मृत्यु भएको थियो। सेनामाथि उल्टै फायर खोलेपछि सेनाले जवाफी फायरिङ गरेको सेनाको दावी रहेको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिमा आपराधिक घटना बढ्दै गएको धारणा राख्नु भएको छ। नेपाल मुस्लिम संघ मोरङको तेस्रो जिल्ला अधिवेशनको उद्घाटनका क्रममा उहाँले राजनीतिमा अपराधीकरणले जरो गाड्न थालेकाले त्यसलाई रोक्न दलहरूले सोच्नुपर्ने बेला आएको उल्लेख गर्नुभएको छ। भ्रष्टाचारले मुलुकलाई नराम्ररी गाँजेको जिकिर गर्दै उहाँले राजनीतिकले नै भ्रष्टाचारलाई प्रश्रय दिएको बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम नगरेसम्म मुलुकको आर्थिक विकास हुन नसक्ने बताउनु भएको छ। उहाँले सरकार गिराउने र बिगार्ने खेलमा कांग्रेस नलाग्ने पनि प्रश्न पार्नु भएको छ। नेता कोइरालाले आगामी निर्वाचनमा कांग्रेस एक्लै लड्ने बताउनु भएको छ। उहाँले मुस्लिम समुदाय लोकतन्त्रप्रति प्रतिबद्ध रहेकाले उनीहरूको शिक्षा र आर्थिक विकासका लागि राज्य गम्भीर हुन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने बताउनु भएको छ। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै उहाँहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको हो। संविधानले आदिवासी जनजातिलाई समानता र सामाजिक न्यायको हक सहितको विभिन्न अधिकारहरू प्रदान गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले संविधान सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्नुपर्ने अधिकार सुनिश्चित गरेको स्मरण गर्नुभएको छ। प्रधानमन्त्रीले जनजाति समुदायको सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धनका लागि मातृभाषाको संरक्षण सहितको आदिवासी जनजाति लक्षित खुल्ला र जीवन्त संग्रहालय र नमुना सांस्कृतिक सम्पदा संरक्षण र विकास गर्न जरुरी रहेको बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जाति, भाषा, धर्म, संस्कार, संस्कृति, साहित्य र समाज विकासमा प्रोत्साहन गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्रीले संघीयता र गणतन्त्रको स्थापना पश्चात नेपालमा पहिलोचोटि आदिवासी जनजातिको पहिचानलाई संस्थागत गरिएको बताउनु भएको छ। सत्तारूढ जनता समाजवादी केन्द्रमा देखिएको खटपटले प्रदेश सरकारलाई समेत समस्यामा पार्ने देखिएको छ। केन्द्रमा दुई पार्टी भएर प्रदेश र स्थानीय तहमा जनप्रतिनिधिले दुई अलग अलग पार्टी बनाएपछि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सर्वोच्चमा गएकाले यो प्रक्रिया यसै रोकिएको छ। 3 सांसद रहेको लुम्बिनी जसपा नेपालतर्फ 1 सांसद छन् भने जसपामा 2 सांसद रहेका छन्। जनता समाजवादी पार्टी नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी संसदीय दलकी प्रमुख सचेतक अम्बिका काफ्लेले आज विज्ञप्ति जारी गर्दै प्रतिपक्ष दलको भूमिकामा बस्ने निर्णय भएको जानकारी गराउनु भएको छ। उहाँ समानुपातिक तर्फबाट सांसद बन्नु भएको हो। प्रत्यक्षतर्फ सांसद बन्नुभएका दुईजना भने सरकारलाई समर्थन गर्नुभएको छ। उहाँहरू दुवै राई समूहमा रहनु भएको छ। संसदीय दलका नेता भण्डारीलाल अहिले कृषि मन्त्री रहनु भएको छ। बाजुरामा आयोडिन युक्त नुनको अभाव भएको छ। नुनको अभाव भएपछि साल्ट ट्रेडिङ कोर्पोरेसन लिमिटेड बाजुराले हप्तामा एक दिन मात्र वितरण गर्ने गरेको छ, जसले गर्दा बाजुरावासीलाई बिक्री केन्द्रमा घन्टौं लाइन बस्दा पनि खाली हात फर्कनु पर्ने अवस्था रहेको छ। भिडभाड भएपछि साल्ट ट्रेडिङले प्रहरीको सुरक्षामा नुन बिक्री गरिरहेको छ। कोटा कम हुँदा, वर्षातको समयमा नुन ढुवानी गर्न समस्या हुँदा र तस्करीले गर्दा अभाव भएको साल्ट ट्रेडिङ कार्यालय बाजुराका प्रमुख टेकबहादुर बोहराले बताउनु भएको छ। बाजुरामा गत चैतदेखि नै नुनको अभाव भएको थियो। भारतको सहयोगमा साल्ट ट्रेडिङ कोर्पोरेसन मार्फत ढुवानी अनुदानमा बाजुरामा नुन बिक्री वितरण हुने गरेको छ। बाजुरामा 4वटा नुनको डिपो र 4वटा बिक्री केन्द्र रहेका छन्। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 6 सालिजाका किसानले तरकारी बेचेर एक वर्षमा 5 करोड भन्दा बढी रकम भित्राएका छन्। जिल्लाको सबैभन्दा उच्च भेगमा रहेको सालिजाका धेरैजसो किसानले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र मार्फत सागसब्जी उत्पादनको पकेट क्षेत्रका रूपमा विकास गरिएको सालिजामा मौसमी भन्दा बेमौसमी सागसब्जी बढी उत्पादन हुने भएकाले किसानको आम्दानी बढेको हो। सालिजामा उत्पादन भएको आलु, काउली, बन्दागोबी, बोडी, सिमी, लौका, डल्ले खुर्सानी, काँक्रो लगायत ताजा सागसब्जी छिमेकी जिल्ला म्याग्दीको सदरमुकाम बेनी, पर्वतको कुस्मा, बागलुङ बजार र पोखरासम्म बिक्री हुने गरेको स्थानीय किसान बुद्धि सुवेदीले जानकारी दिनुभएको छ। सालिजाका 800 परिवार तरकारी खेतीमा संलग्न भएको जिल्ला कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। सिन्धुली प्रहरीले ठूलो परिणाममा गाँजा बरामद गरेको छ। हरिहरपुरगढी गाउँपालिका 7 चिसापानीबाट 625 किलो गाँजा आइतबार बिहान प्रहरीले बरामद गरेको हो। इलाका प्रहरी कार्यालय कालिका कोटबाट खटिएको टोलीले चिसापानी स्थित थोले बुलौनको गोठमा उदयपुर कटारी 6 घर भई हाल चिसापानी बस्ने 46 वर्षीय कुमार पाखरिनलाई गाँजा सहित पक्राउ गरेको सिन्धुली प्रहरी प्रमुख एसपी गोविन्द राज काफ्लेले जानकारी दिनुभएको थियो। सिन्धुलीमा 3 वर्ष यता नै ठूलो परिणाममा गाँजा बरामद भएको हो। बरामद गाँजा र नियन्त्रण लिएको पार्खिनको थप अनुसन्धान भइरहेको एसपी काफ्लेले बताउनु भएको छ। जाजरकोटमा माछा मार्न गएका 7 जनालाई बाढीले बगाएको छ। गए राति 11:30 बजे खोलाले बगाउँदा माछा मार्न गएका मध्ये एक शिक्षकको मृत्यु भएको हो। कुसे गाउँपालिका 1 तारे चौर स्थित चैया खोलामा आएको बाढीले बगाएका मध्ये एक जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक दिनेश तिमिल्सिनाले जानकारी दिनुभएको छ। इन्सपेक्टर तिमिल्सिनाका अनुसार शनिबार राति 8 बजेतिर कुसे क्षेत्रमा ठूलो पानी परेको थियो। पानी परिरहेको बेला शिक्षक रोकाया सहित गाउँका 7 जना माछा मार्न भनेर नजिकैको खोलामा जाँदा घटना भएको हो। बाढीले बगाउँदा गम्भीर घाइते भएका सोही ठाउँका 34 वर्षीय खिम बहादुर साई, 34 वर्षकै राजु साई र 27 वर्षीय जीवन जैसीलाई थप उपचारको लागि गए राति नै नेपालगञ्जतिर लगिएको थियो। घाइते पृथ्वी बहादुर साई, गोविन्द राउत र दिपेन्द्र बहादुर चलाउनेको भने स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिकाले त्यहाँका नदीहरूको सफाई सुरु गरेको छ। वातावरण विभाग अन्तर्गत 55 जना कर्मचारीको समूहले रुद्रमती, धोबीखोला, कपनको खहरे र बालाजु क्षेत्रबाट बग्ने भाचाखुसी सफाई गरिसकेको छ। सफाई समूहले अहिले इच्छुमती टुकुचा नदी सफाई गरिरहेका छन्। सफाई समूहले राजधानीको मध्यभागबाट बग्ने इच्छुमती सफाईमा एक हप्ता बिताइसकेका छन्। उक्त समूहले अन्य नदीमा भन्दा इच्छुमतीमा बढी फोहोर भेटिएको समूहका सुपरभाइजर सागर लुइटेलले जानकारी दिनुभएको छ। रुद्रमतीमा महानगरपालिकाले यन्त्र लगाएर सफाई गरिरहेको छ। महानगरपालिकाको समूहले सफाई गरुन्जेल सफा देखिएको रुद्रमतीमा अहिले प्लास्टिक लगायत फोहोर थुप्रिन थालेको छ। सफाई गरुन्जेल आकर्षक देखिएको नदी अहिले फेरि फोहोर देखिन थालेको कपनका स्थानीय लक्ष्मण ढकालले बताउनु भएको छ। महानगरपालिकाले यस क्षेत्रका अन्य नदी पनि यसरी नै सफाई गर्ने जनाएको छ। महानगर क्षेत्रका नदीमा सिधै ढल र फोहोर हाल्नाले दुर्गन्धित बनेको बताइएको छ। नदी किनारबाट हिँड्दा नाक थुनेर हिँड्नुपर्ने अवस्था रहेको छ। बागमती सँगै उपत्यकाका सबै नदी र चक्रपथ सफाई सुरु भए पनि नदीका अवस्था उस्तै रहेका छन्। जनस्तरबाट सुरु भएको महाअभियानलाई स्थानीय सरकारले साथ नदिएको गुनासो बीच नै महानगरपालिकाले नदी सफाई सुरु गरेको हो। आज आइतबार सुनको मूल्य घटेको छ। साताको कारोबारको पहिलो दिन आज आइतबार सुनको मूल्य तोलामा 2700 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुनको मूल्य तोलामा 1,42,000 रुपैयाँ कायम भएको हो। शुक्रबार सुनको मूल्य तोलामा 1,44,700 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आइतबार तेजाबी सुन तोलामा 1,41,300 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि घटेको छ। चाँदी आइतबार 1825 रुपैयाँमा कारोबार भएको छ। गत शुक्रबार चाँदी तोलामा 1865 रुपैयाँमा कारोबार भएको थियो। इजरायलले आक्रमण गरिरहेको गाजामा खाना र पानीको अभावले बालबालिकाको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। 40 डिग्री सेल्सियस आसपासको गर्मी, सीमित खानेकुरा र पानीको चरम अभावले बालबालिकामा कुपोषण सहित विभिन्न समस्या देखिएको बीबीसीले जनाएको छ। बीबीसीले प्रकाशन गरेको रिपोर्टमा एकजना बालककी आमा गनिमा जुमाले यसअघि आफ्नो छोराको स्वास्थ्य अवस्था निकै राम्रो रहेकोमा खाना र पानीको अभावसँगै अहिले अस्पतालमा भर्ना गर्नुपर्ने अवस्थामा पुगेको बताउनु भएको थियो। उहाँका अनुसार बालबालिका पानीकै लागि टाढा टाढा यात्रा गर्ने गरेको बताइएको छ। कतै भेटिए पनि खुल्ला भाडामा टाढाबाट ल्याउँदा पानी फोहोर हुन्छ। इजरायल गाजा युद्धमा घर ध्वस्त भएका कारण लाखौं मानिस विस्थापित भएका छन्। उनीहरू अस्थायी शिविरमा बसिरहेका छन्, जहाँ तातो घामबाट उनीहरूलाई खासै सुरक्षा छैन। सफा वा प्रदूषित पानी पिउन गाजामा निकै सङ्घर्ष गर्नु परेको छ। वितरण केन्द्रमा लामो लाइन हुने गर्छ। ढल प्रणालीमा नराम्रो क्षति भएपछि र थोरै मात्र शौचालयका कारण त्यहाँको पानी सहजै प्रदूषित हुने गरेको छ। इजरायलले भने बालबालिकाले खाना र पानी नपाएको कुरालाई अस्वीकार गरेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।